भेना अन्त दैलो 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 त यी इँटा दिने चाहिँ बार्ने घुम्दै घुम्दै बार्दै यति यति भइसक्यो। भेना हाम्रो दैलो छैन त, दैलो दैलो त यी।
त्यति बेला याद आएको क्या त।
त्यस्तो त्यस्तो मान्छे रहेछ है।
ल थामा पुज्यो क्या त अन्त। रन्डा सिलिङबारी छ अरे।
अझै पनि छ अरे त्यो। त्यो नि अझै पनि छ अरे।
कसको घरमा त्यो रन्डा चाहिँ?
रन्डा सिलिङमा चाहिँ छोडेको।
सिलिङमा रन्डा पठाएको त।
कहाँ छ अरे? रन्जित घरमा हो त्यो?
रन्जित दाजुकोमा छोप्दै छोप्दै काटेको छु रन्डा चाहिँ भित्र टोकीबाट।
गायब।
छजना नि हौ।
ए अजमेसँग छजना है।
अझ थियो पिचु छैन नि त तिनजना।
त्यो पानीमा डुबाउनु पर्छ हौ कि दाउरा म खोज्छु नि।
मासु कति केजी?
5 केजी हो यो। त्यसले त अब ओढोसँग
र अहिले हाम्रो सामने यहाँनिर हेर्नु हुँदैछ तपाईँले, सिलगढीबाट आउनु भएको हाम्रो पास्टर विनोदले
धारा बनाउनु आएको सिलगढीबाट।
धारा बनाउनु हुँदैछ यहाँनिर, पानी खाने धारा।
यो चाहिँ अलिकति हाइट दिनुपर्छ, यो थाप्ने छैन। यो चाहिँ
अनि यहाँनिर हाम्रो कोक,
यसलाई हुन्छ।
चुला एउटा
बनाउनु एउटा बनाऊ।
मासुसँग खाने कोक। हेलो सबैजनालाई, आज फेरि तपाईँहरूको बिचमा हामी पिकनिक खेल्न आइरहेछौँ। अनि विशेष गरी आज हामी एकदम साथीभाइ मिलेर सबैजना पिकनिक खेल्न आइरहेका छौँ। तपाईँहरूलाई आज के के हुन्छ म सबै कुरा देखाउनेछु, तपाईँहरूले पनि हेरेर इन्जोय गर्नुहोला। बुढो बुढोहरूसँग पिकनिक खेल्न आइरहेको छौँ हामी।
त्यो लिएर पकाइन होइन, अस्ति पनि लिएर नपकाएको होइन दाल त।
आज त मासु मात्रै छ।
आगो बल्यो है आगो। हाम्रो यहाँ सुब्बा दादा समीर दादाले मासु काट्नुमा व्यस्त छ।
ल यसो पकाउने भयो चाहिँ आज चाहिँ
यहाँ हाम्रो सानो मामाले सब्जी काट्नुमा व्यस्त। राजा दादाको काम सक्यो, आगो फुकेर माथि ठकठक गर्ने मान्छे है दाउरा खोजिँदैछ।
किन छ भनेर
काइला आउँछ हो।
यहाँनिर हाम्रो सुजी दाले दाउरा काट्नुहुँदैछ। यो चाहिँ सुकेको
त्यहाँबाट गर, त्यहाँबाट गर त।
कम्ती मजाको देख्दैछ नि त हौ दुईजनाले।
Where are you situated भन।
उयो निस त के अरे त्यो खोला खोलामा अस्ति हामी छिर्यौँ नि।
People, where are you situated भन। Joy was not there last time.
बिहा गरेको मान्छे अनि नानी भएको मान्छे चाहिँ यसरी हुन्छ है। मौका पाउनु साथ उहाँको लुगा धुनु हुँदैछ।
ए तिमीले अस्ति भिडियो
के
चराहरू पुरा रहेछ।
छोड्दे बा ज्यादा भयो।
मासु धुको
अँ धोको।
अब को आउँछ अरू?
इतन, काइला, सौगत
जमेसी भेना
आउँछ र हुँदैन? आउँछ।
त्यसमै बिगार्ने त मसलाले रहेछ नि त होइन।
अचम्मै नि हौ।
पाकेन?
पाक्न आँट्यो।
अन्धा मान्छेले काटेको जस्तो देख्दैछ सुब्बा दालाई राजा दादा।
योपालि त अन्त सक्यो कि किन हौ?
यो चाहिँ खासमा भातसँग खाने बनाएको कि त्यो मुरैसँग त्यस्तो सुहाउँदैन नि।
अस्ति त कम्ती थियो यो लेटेस्ट त एक पल्ट
मुरैसँग होइन, मुरै खाने।
मुरैसँग खानु यो
अब यस्तै खानुपर्छ। मुरैसँग खाने होइन कि भातसँग खाने?
होइन, मुरैसँग पनि खानुपर्ने।
अँ के गर्नु अब, मासु एउटा मात्रै पऱ्यो। साह्रो कम्ती भएछ नि यो।
के
यो धनियाँ
ए त्यो नतम्रेकोमा हाम्रो योपालि बेसी टिम छ त। तलकोले पो त्यसो भने ल्याटिनम च्याम्पियन हुन्छ होला योपालि।
चाहिँ उभाऱ्यो नि त केटाहरूले, तर डल्लै छ हौ।
भरेको खाने भरे योपालि।
हेरी हेरी तिनीहरूलाई दिन्छ फेरि क्या।
खोइ यहाँ मान्छे छ नि जस्तो बेसी।
हाम्रो इतान दाजु पनि आइपुगेको छ अहिले भर्खर।
झनै पर जोइन गरिदिएको नि हौ।
तेल खालेको छैन अर्को।
अन्त त्यो जग्गा छ नि हौ, यस्तो कस्तो मजाको छ, शीतल पनि।
कराईमा बसाउनु कराईमा हात्ती पनि नआउने जग्गा रहेछ।
नआउने हौ। यसलाई नि
हाम्रो भात पनि पाक्नु आँटिसकेको छ।
हजुर।
यहाँ त अन्त 3-4 बजी त निस्किनुपर्छ, कता गयो?
नौडा पारी जानुपर्छ भन्छ। कहाँ गयो थाहा छैन उनीहरू, हेर्दैछ गएको उनीहरू।
माछा ल्याउनु गएको त।
नक्ती गएको हो न यिनीहरू। बा मेमगस घुमिँदैछ।
मलाई फोन गरेको भए
अस्ति चाहिँ यसो गरेको थियौँ कि।
त्यसलाई त म त रिस उठिरहेको कि त्यसमा भेटेर मात्रै शान्ति भन्ने भन्छ।
ओ तिमी हात धुवा के, सुन तिमीले हात धुवा के, त्यसरी निमटो उयोभित्र। सुन हेर, तिमीलाई म एउटा आइडिया दिन्छु। त्यहाँभित्र मुसा मुसा सुन, उयोभित्र मुसा मुसा त्यहाँदेखिको होइन, त्यहाँदेखिको खोर्सानी लगाऊ, त्यहाँदेखिको जुन चाहिँ मुसिन्छ नि त्यो लिएर त्यहाँ कुट त।
केमा मणिपुरमा चाहिँ नेपाली वास्ता गर्दैन त। नेपालीलाई
यो छोटो छोटो भिडियोले साह्रै शुद्ध गराउँछ, देखाउँदैन मेन लान्छ लान्छ के पनि देखाउँदैन।
त्यो सत्य हो कि रे फेरि हो भन्नु नै भएको छैन।
कहिले झोल लगाऊ भन्छ, कहिले सुक्खा खाऊ भन्छ।
अब आमाले एड गरेर खाना दिँदैन।
पकाउँदा हुन्छ नि ठिक छ। अन्त यो त चिकन त तैँले भनेर पो ल्याएको त।
चिकन होइन माछा भन्छ होइन।
माछा त थिएन, चिकन त पाउनु साह्रो रहेछ।
चिकन यसले चिकनमा पनि माछा पनि ल्याउनु भएको थियो कि, त्यो लिएर आएको त।
धनियाँ त एउटा दोकानको टाकटुक उठाइलिएको छ त।
धनियाँ त हामीले उयोबाट लिएर आएको, किरण दाजुकोबाट लिएर आएको।
कसको?
किरण दाजु।
यो चाहिँ गङ्गटा हो, अनि यसले चाहिँ
ल हाम्रो साथी चाहिँ अफ्रिकाबाट आएको कि।
हजुर।
गङ्गटाहरू भेगोताहरू सब खान्छ
भन्दा हुन्छ, खान्छु।
लोथर्के अघि नै यसले गोजीमा लगाइरहेछ।
यसको भित्रको चाहिँ यो मासी भन्छ, यो चाहिँ एक नम्बर हो।
यसको बेगहरू यतातिर छ कि, यहाँ बाँदरहरू लोथर्केहरू सबै लगाइरहेछ, छेपारोहरू के केहरू लगाइरहेछ, भरे घरमा गएर खान्छ।
यहाँ दुईजना चाहिँ हेर आराम गरिरहेछ यहाँनिर, मर्मेड जस्तो।
सबै पकाउने रहेछ।
होइन, यो लगेर चाहिँ तपाईँको
उनीहरूले पुरा चम्काएको थियो नि त्यहाँ क्या त, यसले बुझेछ, यसले बुझेछ।
अब हामी थम्छौँ उता जेलमा।
राजदा पनि खाएको गङ्गटा?
दामी हुन्छ खाइदिएको मैले।
सुजिता एकदम मेहनत गरिरहेको छ यहाँनिर। सामसिङ गएर आएर पनि चिकन लिएर आउनु भएछ।
भाइहरूको लागि अब के गर्नु, बच्चा भाइहरू छ।
लास्ट सब त्यसले जति किन्छ कसले गर्यो होला गलाले भरे लास्टमा चाहिँ नगर्नु अरे।
सेवाबाट आउने त्यसलाई पनि छोडेन भन्छ नि।
सेवाको ऊ रानी त्यो पुऱ्याउनु होइन।
अब लास्टमा चाहिँ फेरि सबै व्यर्थ अरे। अब फेरि त्यसले अब अहिले जति इन्जोय गरेको त्यो सबै नै बनाएको थियो, स्विमिङ पुलहरूदेखि लिएर केटीहरू बस्ने जग्गादेखि घरदेखि
किताबहरू पुरा लेखेको बोटानिकल त उसको त बोटानिकल त।
पुरा आएको नि त।
खुसी पार्नुको लागि के के चाहिँ गर्छ
अहिले नि
लास्टमा चाहिँ उसले त सबै गर्यो, अरूलाई चाहिँ नगर है।
त्यो परमेश्वरको वचन हो नि त, परमेश्वरले उसको लागि
अरूलाई चाहिँ नगर है भनेर सम्झिँदाखेरि त हाँस उठ्दो हो नि त।
रिस उठ्दो हौ।
रिस उठ्दो क्या त सम्झिँदाखेरि। अब लाटा पारेर खेल्यो भने त रिस उठ्दो हो।
खतरा हुँदै त कहाँ गयो आजभोलि त है?
लास्टमा मेरै मान्छेहरूले मलाई धोका दियो भन्दै थियो कि।
अब तिनीहरू चाहिँ त्यस्तो हुन्छ नि त।
उनीहरूको त बेस्ट छ नि त, छ नि त।
उनीहरू चाहिँ त्यस्तो हुन्छ नि त हो।
बरु क्रिस्चियनहरू राम्रो छ भन्दै।
त्यो त उनीहरूले डिबेट जित्नु मात्रै हो नि।
मैले मेरो भगवान्को लागि कति लडिनँ, मेरो मान्छेहरूको लागि, भरे मेरै मान्छेले मलाई धोका दियो।
मलाई इन्टरटेनमेन्ट बनाउँदै थियो रहेछ भन्ने होइन, मैले पनि हेरेँ धेरै, तर त्यो कहिलेको थियो।
यो लामो हुन्छ अरे।
योभन्दा अलिक पत्ला थिएन त्यो।
एक हप्तामा
रौडिजम पारा गऱ्यो नि त।
एक हप्तामा खानु पाएर हाँसेको भन्दैछ यहाँनिर।
घाँस खाँदा त साँच्ची नै घाँस खाने जस्तो
मुसा मुसा जस्तो
घाँस खानेको चाहिँ बनाएर खाएको नि त।
हेर त भन्दा।
लास्टमा दुईजना ब्याचलरहरू है।
सलमन जतिकै हो नि खासमा। के अरे, तर सलमन चाहिँ सेल्फिस भयो।
ऊहरू पनि खेल्थ्यो त्यो हामीसँग खेल्दाखेरि।
तारामणि।
तारामणिहरूसँग।
मन खेल्ने उनीहरूसँग।
तारामणि त्यो कुसे मामासँग रन्जनसँग हामी खेल्थ्यौँ ढुक्कै।
एकपल्ट मैले हिरणको बाउलाई चाहिँ नि यस्तो रुवाइदिएको छु नि।
टिका सुब्बासँग। टिका सुब्बासँग।
हिरणको बाउ छ नि तल यस्तो रमी खेल्दै थिएँ होइन, कति पाँच छजना, सात सातजना जस्तो थियो होला हौ। रमी खेल्दै थियौँ कि अब पाँच झ्याप झ्याप कि झ्याप मार्थेँ कि मैले कि यो यस्तो आउँदै मलाई सिकाउँथ्यो नि त्यता हल्का क्या, यो सानोले कराएको छैन नि हौ। पाँच झ्याप लगाइदिएँ कि मैले।
दल मान्छेको जग माग्छ, उसको पऱ्यो भने उसले खाने, मेरो पऱ्यो भने म खाने हो। हामी अझै फेरि रक्सी खानु पुरा पैसा चाहिने हो। मागपति खेल मागपति खेल भन्दै कि बुढो झ्याप्पै मातेर अब मागपति खेला दुईजना। उसले दल मागेको सपोज हो।
यो साइडमा छ कि मान्छे?
को?
साइडमा मान्छे राखेको थियो नि त।
मान्छे के राख्नु त्यतिकै नि। अब उसले झ्याप्पै भन्थ्यो मागपति खेल्नु भन्दैन, यता पल्टायो यता पल्टायो, ओपन खुल्ला देख्ने नि। अब उसले दलमा आएको छ भने उसले दल आयो भने उसले जित्यो, त्यो दल चाहिँ मेरोमा आयो भने मैले जितेँ फेरि। दल त बुङमा चारवटा हुन्छ, त्यसले दल उसकोमा दल आयो भने प्ला अर्कोले छोपिहाल्थेँ कि मैले, देख्दैन होइन। फेरि उसको दल आयो भने अर्कोले प्ला, मेरोमा आयो भने चाहिँ लु मेरो, त्यसरी गऱ्यो भने रक्सी खान दिने हो।
नौलेलाई झन् भास्कर दाजुले के
बुढोको सौदा बिक्री सबै खाइदिन्छ तिमीहरूले है।
नौलेको नि भास्कर दाजुले साइडलमा सातवटा हुन्छ नि त पत्ताको होइन, अब एउटा डाफ्लिङ यो गरेर उयो गर्यो, अन्त यसरी त्यसले खेल्यो, त्यहाँदेखि भास्कर उसलाई चाहिँ माथिबाट मुनिबाट के यहाँ मरिरहेको निक्लिने, फेरि त्यही मरिरहेको निक्लिने पनि त्यो थाहा नहुने क्या, फेरि फेरि पैसा भएर फेरि त्यही मरेको सेट निकाल्यो मुनिबाट।
त्यो त नि म सानोमै गर्थेँ त्यो म।
नौलेलाई गर्थ्यो
भन्दैछ।
हाम्रो बाघ बाघले के त घर छाएको।
कस्तो हालेको
घर त अब
परालको त यताबाट यसरी उँभो चढ्छ नि त,
तलबाट छाउँदै छाउँदै जाँदै माथि जानुपर्ने होइन, ऊ त टुप्पीबाट टालेर लाउँदैछ लाउँदैछ
अन्त
डिउला पुगेर लडिसक्यो।
त्यस्तो भइगयो सेतोमा त कालो हराइ गएर कि डक्टर छैन थप्पडले दियो, कालो अलिअलि खोजेको अरे, कालो अलिअलि कालो आएको थप्पड दिएछ, अलिअलि कालो निकालिदियो अरे।
साँच्चीकै लडिगएको।
घर त तिम्रो तलबाट छाउँदै छाउँदै माथि हुन्छ नि त होइन, माथिबाट छाउँदैछ तल त मार्नु पऱ्यो नि त, अब दिलमा कसरी अड्किनु लडी झरेको।
थाम्बा पुसाइले दामी दामी खोलामा घर बनाइराख्यो अरे होइन, लामो भएर अमितको बाउले 6 फुट घटाइराखेको अरे। 6 फुट 6 फुट 6 फुट घटाइदिएको अरे।
12 फुटे घर बनाएको थियो, टरे घर चाहिँ 12 फुटे बनायो अरे होइन, अब अग्लो न अग्लो। अमित पाक गएर चाहिँ 6 फुट घटाइरहेको थियो।
आमा।
टमाटर राफ राफ लाग्यो है, उठाउने बेला जम्मै मैले उठाएको अघि हो, हरायो भने मेरो जिम्मा हुँदैन।
ओइ तेरो उयो नलागे पुन्यौ।
यो अलग बोकौँ, अलग अलग।
खोर्सानी दामी छोड्यो।
त्यो साबुन।
हात्तीको मलहरू त यतै रहेछ त, तर यो अलिक पुरानो।
यो त के गरेको होला हौ? यो हात्तीले यस्तो खुट्टा गरेको।
बनाएको जस्तो छ।
ओ राजा, यो त हात्तीले यस्तो गरेको रहेछ नि। हेर्नु नि धुलो यो। हात्तीले फेकेको रहेछ हौ।
होला है यो।
30 घन्टा अगाडिको को रहेछ त?
मार्दै
होइन, यो निकै पुरानो होला।
निकै पुरानो हो,
हात्तीको।
पुरानै हो नि। ल त।
ढाका चाहिँ हात्ती होइन, हात्ती झन्डै भुँडीमा ठोकेको रहेछ नि साथी। पहिला यत्रो नै टर्च थियो नि, लाइटरमै हुने टर्च थियो, याद छ?